टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ। टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ। कसरी बिग्रियो सम्बन्ध छलफल हुनुपर्छ।
हुनुपर्छ,
टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ।
हरपल हुनुपर्छ।
कसरी बिग्रियो सम्बन्ध अब छलफल हुनुपर्छ। दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्। दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्। फैसला गर्दा अदालत या त सभा हल हुनुपर्छ। छुटिने र जोडिने त जिन्दगीको एउटा समय चक्र नै हो रे। नराम्रा छुट्दै जानु अनि राम्रा जोडिँदै जानु यो एउटा खेल हो। ऊ नराम्रो भएरै छुटेको होला हैन, कोही राम्रो भएरै जोडिन्छ होला। अब हेरौँ, ऊ हामी चाहिँ
भनेको मतलब पुरै साहित्यिक भाषामा मात्रै जवाफ दिनुभयो।
साहित्यिक भाषामा बुझ्नुहोस् न हैन, हामी चाहिँ सँगै छैनौँ। आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु, नाइ नभन्नु साथी सकभर पुर्याइदिनु।
मेरो मृत्युको खबर पुर्याइदिनु सकभर।
आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु, नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, मेरो बिमाको रकमसँगै सहर पुर्याइदिनु।
उच्च शिक्षा दिनु छ छोरीलाई।
यो काल्पनिक गजलमा सम्भवतः वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू जो मृत्युको मुखमा आफूलाई राखिरहेको बेलामा उहाँहरूले सोचिरहेको अवस्था हो यो। आमालाई सम्झिनु, बिमाको रकमले छोराछोरीलाई पढाउनु पर्छ, अब आफ्नो आफ्नो कमाइले भ्याएन हैन, बिमाको रकमले छोराछोरीलाई सहरमा लगेर ठुलो शिक्षा दिनुपर्छ भन्ने टाइपको, बाको जिम्मेवारी घटाउन नसक्नुको पीडा हैन, अनि साथीभाइलाई भोलिदेखि भेट्न नपाउनु, पाउँदिनौँ होला, आज लासलाई भए पनि बोकेर बगरसम्म पुर्याइदेऊ भन्न खोजेको त्यो चुलबुले टाइपको मलाई लेख्नै आएन। साहित्यमा सरलता हुनुपर्छ हैन, सभ्यता हुनुपर्छ। साहित्य भनेको साहित्य आफैमै कति सभ्य भाषा छ के। कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला। कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर तस्बिर भरिएको बेला, सोचिरहेछु यहाँ शान्ति पाउँछ कसले धेरै, सोचिरहेछु यहाँ शान्ति पाउँछ कसले धेरै, सब जल्दैछ जिउँदाले मन्दिर भरिएको बेला।
गरिएको बेला।
तर कसलाई सुनाउने, कसलाई भन्ने, अनि त्यो मनमा छुट्टै खालको पीडाले आफूलाई पोलिराख्दाखेरि साथी भएको हो कि यो गजल हैन। गजल लेखेर दुईजना मान्छे चिन्न सकुला, गजल लेखेर साथी बनाउन सकिएला भन्ने चाहिँ बिल्कुलै थिएन।
नमस्ते।
हजुर नमस्ते।
यो मैले तपाईँको वसन्त ऋतु नामकको गजल पढ्दै थिएँ अगाडि। खास गरी हजुरको परिचय चाहिँ
हजुर, म मनिषा गिरी, रितु चाहिँ साहित्यिक नाम।
भनेपछि जुन यो गजल सङ्ग्रहबाट चाहिँ राख्नुभएको नाम हो कि क्या हो?
यो नाम चाहिँ पहिलेबाटै थियो, सामाजिक सञ्जालमा छ, फेसबुकमा, त्यसैलाई नै अब यही नामले परिचित गरा भएर ऋतु चाहिँ।
एउटा पुस्तक पनि निकाल्नुभएको रहेछ, यो चाहिँ यो गजल सङ्ग्रह बजारमा ल्याउनु पनि भएको रहेछ।
हजुर
मैले अहिले हातमै पक्रिरहेको छु वसन्त ऋतु नामक, तल चाहिँ मनिषा गिरी रितु भनेर निकनेम चाहिँ रितु पनि दिनुभएको रहेछ आफूलाई, होइन?
हजुर हजुर हजुर।
यो गजल लेख्ने मानिसहरूसँग धेरै भोगाइहरू, जीवनका केही न केही टकरावहरूले नै साहित्यप्रतिको एउटा चासो बढेको हुन्छ भन्छन्। सायदै तपाईँका पनि केही भोगाइ होलान्, यस विषयमा पनि कुराहरू गर्नेछौँ। यो कहिले लेख्नुभएको थियो गजल चाहिँ?
यो गजल मैले गजल लेख्न थालेको 5 वर्ष जति भयो हैन। तर अब खासमा रेडियो सुनेर गजलहरू लेखिन्थ्यो। गजल भन्दा पनि कार्यक्रममा भावना भनेर सुनाइन्थ्यो। के हो भावना, के हो गजल भन्ने पनि थाहा नहुने हैन। तर त्यो अरूले भनेको सुन्दाखेरि, रेडियोमा सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्ने के, मन छुने, अनि लेख्न मन लाग्ने, अनि आफूलाई मनमा लागेको कुरा कपीमा लेखेर राख्थेँ। अनि पछि अब त्यस्तै गर्दा गर्दै अब रेडियोमा फोन गर्ने, रेडियोमा साथीहरूसँग कुरा गर्ने, रेडियोमा सुनाउने गर्दाखेरि धेरैपल्ट विजेता भइयो हैन। ओहो राम्रो लेख्ने रहेछु भन्ने चाहिँ त्यस्तो मनमा पस्न थाल्यो। अनि लेखेँ, आफ्नो लेखाइलाई निरन्तरता दिइराखेँ। त्यति बेलासम्म पनि गजल के हो थाहा थिएन।
पछि फेसबुक मार्फत धेरै साथीहरू साहित्यमा लाग्नुभएको धेरै साथीहरू जोडिनु भयो। सल्यानका, रोल्पाका, दाङको धेरै साहित्यिक संस्थाका साथीहरू जोडिनु भयो। अनि उहाँहरू मार्फत चाहिँ गजल, मुक्तक, कविता लेख्ने साथीहरूसँग सङ्गत हुँदै गएपछि गजल लेख्न सिकियो। लेखिराखेँ, निरन्तरता दिइराखेँ होइन। फेरि पनि अझै पनि त्यहाँसम्म आउँदा पनि लेख्न चाहिँ छोडेको थिइनँ, तर गजल केलाई भन्छन् त, गजल कसरी लेख्छन् त, के रहेछ त गजल भन्ने अझै पनि थाहा थिएन। सल्यानको एकजना साथीबाट चाहिँ मैले सिकेँ। मैले चाहिँ उहाँलाई सोधेँ, मलाई चाहिँ गजल लेख्न सिकाइदिनु न भने। उहाँले चाहिँ मलाई एउटा गजलहरू पनि धेरै थरीका हुँदो रहेछन्, मैले चाहिँ स्वतन्त्र गजलबाटै निकालेको पुस्तक हो। उहाँले चाहिँ स्वतन्त्र गजलको सामान्य नियम मलाई भनिदिनु भयो। म उहाँलाई एकदमै सम्झिन चाहन्छु। एकजना आसी सल्यानको, अहिले सायद घुराइमै हुनुहुन्छ होला। उहाँले चाहिँ मलाई सामान्य गजलको सामान्य नियमहरू भनिदिनु भयो। अनि मैले त्यो हेरेपछि, त्यो सामान्य नियम हेरिसकेपछि मैले लेखेका गजलहरू सबै हेर्न थालेँ। त्यो हेर्दाखेरि एउटा बाहेक सबै गजल गल्ती भए, मिलेन।
त्यो नियमसँग ए मिलेन।
मैले लेखेको कुनै पनि गजल होइन रहेछ, त्यहाँनिर धेरै कुराहरू मिल्न बाँकी रहेछ होइन। अनि त्यसलाई सुधार गरेँ फेरि, त्यो जति पनि लेखेका थिएँ, जहाँ जहाँ मिस्टेक थिएँ, मैले त्यो नियम हेर्दै त्यसलाई सुधार्ने कोसिस गरेँ। सुधारेँ पनि। धेरै गजलहरू, कति गजलहरू अब मिल्दै नमिल्ने भएर त्यसलाई अब ऊ पनि गर्नु पर्यो, सुधार्न सकिएन। लेख्ने कार्य जारी नै थियो। रेडियोमा फोन गर्ने, साथीहरूसँग कुराकानी हुने भइरहेको थियो। रेडियोमा फोन गर्न छोडिनँ, रेडियो सुनिरहेको थिएँ। एउटा अध्ययन जस्तो पनि भयो, रेडियो मार्फत पनि धेरै कुराहरू सिकियो। अनि साथीहरू मार्फत कहिलेकाहीँ मुक्तक दोहोरी हुन्थ्यो, गजलबाट कहिलेकाहीँ साथीहरूसँग गजलको पनि छुट्टै छुट्टै पार्टहरू के, एउटाले एउटा एक शेर जोड्ने, एउटाले एक शेर जोड्ने, त्यसरी 5-7 जना साथीहरू मिलेर एउटा गजल लेखेर पनि सामाजिक सञ्जालमा राखियो। त्योबाट पनि धेरै कुरा सिक्ने मौका मिल्यो। अहिले धेरै टाढा टाढाका साथीहरू जोडिनु भएको छ साहित्य मार्फत, उहाँहरूलाई एकदमै सम्झिरहेको छु।
तपाईँका गजल मध्येका केही गजलहरू दर्शकहरू सामु पनि तपाईँको मुखारबिन्दुबाट हामीले पस्किनुपर्छ।
हजुर
त्यसयता फेरि कुराकानीलाई कन्टिन्यू गर्छौँ।
हजुर।
कुन एउटा गजल चाहिँ तपाईँले सुनाउन सक्नुहुन्छ?
गजल मैले वसन्त ऋतुबाटै लिएर एउटा गजल सुनाउँछु। यो चाहिँ यो मेरो मात्र नभएर सम्भवतः धेरैलाई मन छुन सक्छ होइन। यो धेरैको जीवनमा आउन सक्ने, आएको, आइसकेको कुरा गजलमा प्राय सबैको यथार्थ घटनाहरूलाई पनि राख्न सकिया हुन्छ होइन। यो सबैले मेल खान पनि सक्छ। कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला। कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर तस्बिर भरिएको बेला, सोचिरहेछु यहाँ शान्ति पाउँछ कसले धेरै, सोचिरहेछु यहाँ शान्ति पाउँछ कसले धेरै, सब जल्दैछ जिउँदाले मन्दिर भरिएको बेला।
भरिएको बेला
कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, हजुरले पठाएको औषधिले छुँदै छोएन मलाई, हजुरले पठाएको औषधिले छुँदै छोएन मलाई, दुख्छ भित्री चोटले पुरै शरीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला, अचेल गाउँघर शून्य लाग्छ हरेक साँझ बिहान, अचेल गाउँघर शून्य लाग्छ हरेक साँझ बिहान, मेरो देशका युवा गएर कश्मीर भरिएको बेला, कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, कायर हो कि बहादुर हो बस ताली बजाइरहेछ,
हजुरले पठाएको औषधिले छुँदै छोएन मलाई, शरीर भरिएको बेला। वाह वाह। साँझ बिहान भरिएको बेला। वाह वाह।
कायर हो कि बहादुर हो बस ताली बजाइरहेछ, कायर हो कि बहादुर हो बस ताली बजाइरहेछ।
बजाइरहेको छ, बजाइरहेछ।
अर्कैको सिन्दुरले प्रेमिकाको सिउँदो भरिएको बेला, कायर हो कि बहादुर हो बस ताली बजाइरहेछ। अर्कैको सिन्दुरले प्रेमिकाको शिर भरिएको बेला, कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला। धन्यवाद।
यो जुन 7औं नम्बरको पेजमा चाहिँ तपाईँको यो गजल छ, गजलको चाहिँ 7औं पेजमा तपाईँको यो गजलभित्र धेरै कुराहरू देख्न सकियो।
हजुर
श्रद्धाञ्जली लेखेर यावत कुराहरू छन् जीवनका भोगाईसँग आफूलाई चाहिँ दाँजिरहेको सँगसँगै आफ्नो देशको यथास्थिति, फेरि एउटा देशबाट बाहिर गइरहेका युवाहरूलाई समेत समेटेको त्यो विविध कुराहरू छन्।
हजुर,
कसरी हाँस्न सकुला मनमा पिर भरिएको बेला, यस्ता कुराहरू त्यहाँ बोलेका छन्। यसले तपाईँको जीवनमा केही मेल खाएका कुरा छन् ए अन्य कुराहरू देखेर चाहिँ तपाईँले लेख्नुभयो?
यो मेरो मात्रै नभएर जसरी कसरी हाँस्न सकौला मनमा पीर भरिएको बेला, श्रद्धाञ्जली लेखेर मेरो तस्बिर भरिएको बेला। यहाँनिर कस्तो नि त एउटा माया गर्ने मान्छेले छोडेर जाँदा होइन, माया गरेको मान्छेसँग छुट्दा या फेरि ऊ मरेर जाँदा श्रद्धाञ्जली लेखेको एउटा फोटो देख्दा उसले चाहिँ पीर भरिएको मन कसरी सम्हाल्ला होइन, ऊ कति दुखी हुन्छ होला। त्यो मलाई मात्र नभएर त्यो छुट्नेहरूका लागि यसले चाहिँ छुन सक्छ होइन। यो छुटेकाहरू मेरो चाहिँ खास यसले चाहिँ मलाई छोएको चाहिँ होइन, यो चाहिँ मेरो काल्पनिक हो।
तपाईँको केसमा चाहिँ के थियो यो चाहिँ? ए अँ
मलाई चाहिँ यसले त्यति धेरै असर चाहिँ गर्दैन, टच गरेको छैन।
भनेपछि यो काल्पनिक मात्रै हो होइन?
हजुर,
कतिपय वास्तविक भोगाई हुन्छन्, कतिपय सोचेर गरेका केही काल्पनिक
कतिपय धेरै चाहिँ वास्तविक पनि छन्, त्यो अब पछि आउला।
तपाईँ यो गजल वाचन गर्ने अथवा साहित्यमा चाहिँ चासो राख्ने मानिसहरू सुन्दर पनि देखिन्छन् हो, राम्री पनि देखिन्छन् हो?
त्यो त क्यामेराले पनि राम्रो गराउनु भयो होला, अनि थोरै हजुरले पनि, हजुरको हेर्ने नजरले पनि राम्रो भयो होला। अब सुन्दरता भन्ने कुरा त प्रकृतिले जस्तो दियो होइन, जस्तो जन्मिएर आइयो त्यस्तै हो। कतिको सुन्दर भन्ने कुरा त अब मान्छेको हेर्ने नजरमा, मान्छेलाई चित्रले भन्दा चरित्रले हेर्नुपर्छ। सुन्दरता चित्रमा होइन, चरित्रतामा हेर्नुपर्छ। अब त्यो त अब हजुरको इच्छा, जसले जसरी हेऱ्यो।
जसले जसरी हेऱ्यो होइन। अब जस्तो तपाईँले चाहिँ यो गजलको अगाडि चाहिँ धेरै कुराहरू लेख्नु भएको छ, आफ्ना जीवनका चाहिँ सङ्घर्षका कुराहरू, भोगाइका कुराहरू धेरै लामो पनि लेख्नु भएको छ।
हजुर,
सटिकमा सुनाउँदाखेरि त्यस्ता उतार चढावहरू थिए गजल लेख्नु अगाडि अथवा लेख्ने क्रममा जीवनमा आइपरेका बाधाहरू, सङ्घर्षहरू, ती क्षणहरू थोरै सम्झिन सक्छौँ हामी?
गजल लेख्नु पहिले गजल लेखुला भन्ने चाहिँ थिएन होइन। गजल लेखेर दुईजना मान्छे चिन्न सकुला, गजल लेखेर साथी बनाउन सकिएला भन्ने चाहिँ बिल्कुलै थिएन। हुन्छ नि, एउटा छुट्टै खालको सपना थिए, केही रहरहरू हुन्छ होइन, मेरा पनि थिए। तर गजलै लेखेर अगाडि बढौँला, गजल लेखेर चिनिन्छु होला भन्ने चाहिँ थिएन। जिन्दगीका छुट्टै सपनाहरू थिए जो भएनन्, सो गएको कुरा गइसके, जो हुँदैछ त्यो चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यसलाई चाहिँ अपनाउनु पर्छ। म यसैमा खुसी छु।
सानी सानी चिटिकै पनि हुनुहुन्छ, धेरैको जिज्ञासा हुनसक्छ, म सोधौँ कि नसोधौँ, विवाहित हो कि अविवाहित हुनुहुन्छ?
सोध्नुहोस् न। म विवाहित नै हो, विवाहित हो।
कहाँ हुनुहुन्छ श्रीमान, के गर्नुहुन्छ?
श्रीमान जिन्दगीको भोगाइमा धेरै कुराहरू छुट्छन् होइन, केही भन्छन् नि छुटिने र जोडिने त जिन्दगीको एउटा समय चक्र नै हो अरे। नराम्रा छुट्दै जानु अनि राम्रा जोडिँदै जानु, यो एउटा खेल हो। ऊ नराम्रो भएरै छुटेको होला होइन, कोही राम्रो भएरै जोडिन्छ होला। अब हेरौँ, ऊ हामी चाहिँ
भनेको मतलब पुरै साहित्यिक भाषामा मात्रै जवाफ दिनुभयो।
साहित्यिक भाषामा बुझ्नुहोस् न होइन, हामी चाहिँ सँगै छैनौँ अहिले। उहाँ आफ्नै खुसीमा हुनुहुन्छ, म मेरै खुसीमा छु, मेरै दुनियाँमा छु।
भनेपछि सानै उमेरमा विवाह गर्नुभएछ।
हजुर, सानै उमेरमा 16 वर्ष थिए, सानैमा गरियो भनौँ न।
के थिए जस्तो गजल त पछि आएर लेख्नुभयो, त्यति बेलाका सपनाहरू, यो गरौँला त्यो गरौँला?
सपना त्यति ठुलो मैले त्यति ठुलो सपना कहिले पनि देखिनँ हैन। मेरो एउटै सपना थियो कि धेरै पढ्न सक्ने हाम्रो आर्थिक अवस्था पनि थिएन है। सम्भवतः यो वसन्त ऋतु पढ्ने जतिले पढ्दै गर्दा मेरो भोगाइहरू पढ्दै गर्दाखेरि थाहा पनि पाउनुहुनेछ, हजुरले पनि थाहा पाउनुभयो होला। हामीलाई धेरै पढेर जागिर खाने मेरो सपना थिएन, किनभने हाम्रो आर्थिक अवस्था त्यस्तै थियो। मैले त्यति ठुलो सपना पनि देखिनँ।
गजल सङ्ग्रहको यो बुकको पहिलो पेजमै लेख्नुभएको छ, केही आमालाई सम्झना स्वरूप र आफू चाहिँ निकै धेरै समस्यामा परेको त्यो भान हुने टाइपको एउटा गजल छ। त्यो गजल सुनौ, त्यसयता चाहिँ कुराकानी गरौँला।
हस्, आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु, नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु, नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, मेरो बिमाको रकमसँगै सहर पुर्याइदिनु। जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, जसरी पनि उच्च शिक्षा दिनु छ छोरीलाई, मेरो बिमाको रकमसँगै सहर पुर्याइदिनु। आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु। माफ गर्नु है मैले जिम्मेवारी घटाउन सकिनँ, माफ गर्नु है मैले जिम्मेवारी घटाउन सकिनँ, बा मन थामेर तस्बिरमा एक नजर पुर्याइदिनु। माफ गर्नु है मैले जिम्मेवारी घटाउन सकिनँ, माफ गर्नु है मैले जिम्मेवारी घटाउन सकिनँ, बा मन थामेर तस्बिरमा एक नजर पुर्याइदिनु। आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु। बिन्ती नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। भोलिदेखि पाउँदैनौ नि मलाई खोजे पनि भेट्न, भोलिदेखि पाउँदैनौ नि मलाई खोजे पनि भेट्न। आज हाँसी हाँसी नदीको बगर पुर्याइदिनु। भोलिदेखि पाउँदैनौ नि मलाई खोजे पनि भेट्न, भोलिदेखि पाउँदैनौ नि मलाई खोजे पनि भेट्न। आज हाँसी हाँसी नदीको बगर पुर्याइदिनु। बिन्ती नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। म बाँचुन्जेल घर पनि घर जस्तो लागेन, म बाँचुन्जेल घर पनि घर जस्तो लागेन, म बाँचुन्जेल घर पनि घर जस्तो लागेन। अब मरेपछि त्यही घर, अब मरेपछि एकछिन त्यही घर पुर्याइदिनु, अब मरेपछि एकछिन त्यही घर पुर्याइदिनु। आमालाई मेरो मृत्युको खबर पुर्याइदिनु। बिन्ती नाइ नभन्नु साथी सकभर पुर्याइदिनु। यो काल्पनिक गजलमा सम्भवतः वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू जो मृत्युको मुखमा आफूलाई राखिरहेको बेलामा उहाँहरूले सोचिरहेको अवस्था हो यो। आमालाई सम्झिनु, बिमाको रकमले छोराछोरीलाई पढाउनु पर्छ, अब आफ्नो आफ्नो कमाइले भ्याएन हैन, बिमाको रकमले छोराछोरीलाई सहरमा लगेर ठुलो शिक्षा दिनुपर्छ भन्ने टाइपको, बाको जिम्मेवारी घटाउन नसक्नुको पीडा हैन, अनि साथीभाइलाई भोलिदेखि भेट्न नपाउनु, पाउँदिनौँ होला, आज लासलाई भए पनि बोकेर बगरसम्म पुर्याइदेऊ भन्न खोजेको।
साहित्य साहित्य जस्तै हुनुपर्छ रे, तब मात्रै त्यो साहित्य भनेर चाहिँ नामाकरण गर्न मिल्छ रे भनेको जस्तै यो तपाईँको गजलमा चाहिँ के देखियो भने प्राय जस्तो अलिकति सेन्टिमेन्टल टाइपका कुराहरू, शब्दहरू भरिएका छन्। योमा गजललाई रमाइलो तरिकाले पनि त प्रस्तुत गर्न सकिन्थ्यो, किन यो वेमा तपाईँले चाहिँ यो लेख्नुभएको केही छ त्यस्तो? यसरी
यो सम्भवतः अब आफै पनि जहिले म त्यति दुखी नभए भने सधैँ खुसी र त्यो एकदमै वाला होइन होइन, म एकदम हँसिलो खालको पनि होइन। र मलाई साहित्य जस्तो विधामा त्यो चुलबुले टाइपको मलाई लेख्नै आएन।
साहित्यमा सरलता हुनुपर्छ हैन, सभ्यता हुनुपर्छ। साहित्य भनेको साहित्य आफैमै कति सभ्य भाषा छ के। साहित्य भनेको त भाषा नै कति सभ्यतामा छ नि त। साहित्य आफैमा सुन्दैमा कति गर्व लाग्ने शब्द छ। यहाँनिर साहित्यको सम्मानै हुँदैन भनेपछि त्यहाँनिर चुलबुलेपन भयो, साहित्यमा चुलबुलता आयो, त्यहाँनिर हुन त रोमान्टिक पनि हुन्छ हैन, तर मलाई चाहिँ त्यो आएन। टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ, टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ, कसरी बिग्रियो सम्बन्ध छलफल हुनुपर्छ।
हुनुपर्छ,
टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ, कसरी बिग्रियो सम्बन्ध अब छलफल हुनुपर्छ।
हरपल हुनुपर्छ,
दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्, दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्, फैसला गर्दा अदालत या त सभा हल हुनुपर्छ। दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्, दुईतर्फी गुनासो राखेर उजुरी दर्ता होस्, फैसला गर्दा अदालत या त सभा हल हुनुपर्छ। कसरी बिग्रियो सम्बन्ध अब छलफल हुनुपर्छ। तिमीले उसै गरी अब मेरो चिन्ता लिनु पर्दैन, तिमीले उसै गरी अब मेरो चिन्ता लिनु पर्दैन।
चिन्ता लिनु पर्दैन।
म जे भए पनि तिम्रो जीवन झलमल हुनुपर्छ। फैसला गर्दा अदालत या त सभा हल हुनुपर्छ। अब विगत बिर्सन व्यापार सुरु गर्दैछु मैले, अब विगत बिर्सन व्यापार सुरु गर्दैछु मैले, अब विगत बिर्सन व्यापार सुरु गर्दैछु मैले।
बिर्सन व्यापार सुरु गर्दैछु अहिले, सुरु गर्दैछु मैले।
उदास रूपको मूल्यमा आँसुको पसल हुनुपर्छ। सोच्थे लेखकहरू कसरी जीवनी लेख्दा हुन्,
सोच्थे।
सोच्थे लेखकहरू कसरी जीवनी लेख्दा हुन्, सोच्थे लेखकहरू कसरी जीवनी लेख्दा हुन्। सायद मनमा चोट या त योजना अटल हुनुपर्छ। सोच्थे लेखकहरू कसरी जीवनी लेख्दा हुन्, सायद मनमा चोट या त योजना अटल हुनुपर्छ। टुङ्गो नलागेसम्म खोजी यहाँ हरपल हुनुपर्छ। कसरी बिग्रियो सम्बन्ध छलफल हुनुपर्छ, कसरी बिग्रियो सम्बन्ध छलफल हुनुपर्छ। धन्यवाद।
यो कस्तो थियो, यो आफ्नो भोगाई भन्नुभयो, के थियो यो पाठको कुराहरू?
यो जति बेला हाम्रो सम्बन्ध बिग्रियो नि, हाम्रो सम्बन्ध बिग्रिएपछि हुन त हाम्रो सम्बन्धको ब्याकग्राउन्डमा हामी गएको छैनौँ होइन, कतिलाई लाग्न सक्छ के भएको कसो भएको भन्ने। जति बेलामा हामी सँगै थिएनौँ, जति बेला म आपतमा थिएँ, त्यो बेलामा कतैबाट पनि साथ सपोर्ट नपाउँदाखेरि होइन, यो हुनुपर्ने थियो नि त, खोजी हुनुपर्ने हो मेरो लागि, मेरो न्यायको लागि खोजी भइदिनु पर्ने, आइदिनु पर्ने, हुनुपर्ने जस्तो चाहिँ लाग्थ्यो होइन। तर कसलाई सुनाउने, कसलाई भन्ने, भनेर के फाइदा, के भनेर भन्ने हो, कहाँबाट सुरु गर्ने हो, कसलाई सुनाउने हो भन्ने त्यो मनमा छुट्टै खालको पीडाले आफूलाई पोलिराख्दाखेरि साथी भएको हो कि यो गजल होइन। तर अगाडि बढ्नलाई चोट लागेकै हुनुपर्छ।
हजार चोट खाए अनि गजलकार भए म भन्ने एउटा गीत छ, एउटा लाइन छ।
हो, एकदमै।
धेरै धेरै धन्यवाद, तपाईँको व्यस्त समय दिनुभयो, कुराकानी भयो। चाहिँ के भन्नुहुन्छ?
अन्तिममा सबैभन्दा पहिले त हजुरलाई पनि धन्यवाद। साहित्यलाई माया गरिदिनुहोस्, सङ्गीतलाई माया गरिदिनुहोस्। यी भनेका हाम्रा राष्ट्रका गहना हुन्। साहित्य र सङ्गीत नै हाम्रो जीवन हो होइन। हामीले कसैसँग सेयर गर्न नसकेका कुरा साहित्यसँग सङ्गीतसँग सेयर गर्न सक्छौँ। अन्त्यमा त्यही नै भन्न चाहन्छु, लेख्दै गर्नुभएका भाइ बहिनीहरूले लेख्न नछोड्नुहोस्। अग्रज अनुजदेखि सबैलाई एकदमै हृदयदेखि नै नमन, एकदमै सम्झना। साहित्यमा लाग्नुभएका, मलाई यहाँसम्म ल्याउनुभएका सबैलाई एकदमै एकदमै सम्झिरहेको छु। छुट्टिन्छु, नमस्ते।
छुट्टिन्छौँ, नमस्कार।